नमस्कार साथीहरू, अब बन्ने होइन त औषधि कम्पनीको मालिक, किनकि आजबाट चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्सको चाहिँ आइपिओ आउँदैछ। हामीले आजदेखि नै त्यो कम्पनीको आइपिओ भर्न पाउनेछौँ र यो कम्पनी कस्तो रहेको छ, कति किता आइपिओ निष्कासन गर्दैछ र कति रुपियाँ अङ्कित मूल्यमा हामीले भर्न पाउँछौँ, यसको चाहिँ दोस्रो बजारमा ओपनिङ रेन्ज कम्तीमा पनि कति हुन्छ लगायतका विभिन्न यो आइपिओसँग रिलेटेड सम्पूर्ण कुराकानीको जानकारी यो भिडियोमा दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, ओम मेगाश्री फार्मास्युटिकल्सले चाहिँ आज फागुन 27 गते मङ्गलबारदेखि चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो सेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी पनि हो, त्यसैले चाहिँ यसको आइपिओ हामी सबैले भर्नुपर्छ। पहिलो औषधि कम्पनी हो। यो औषधि कम्पनीहरू चाहिँ लिस्टेड भएपछि कतिको बजार पाउँछन्, कतिको राम्रोसँग चाहिँ माथि चढ्छन् त भन्ने कुरा पनि यसबाट पनि अनुमान गर्न सकिन्छ। र यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि चाहिँ 14,76,000 किता चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ र ओम मेगाश्रीको जारी पुँजी चाहिँ 60 करोड रुपियाँ चाहिँ रहेको छ, जसको 30% हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता साधारण सेयरमध्ये चाहिँ पहिलो चरणमा चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ 1,80,000 किता चाहिँ आइपिओको बाँडफाँड चाहिँ गरिसकेको छ। र त्यस्तै 54,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारी र 90,000 किता चाहिँ सामूहिक लगानी कोषका लागि चाहिँ बाँडफाँड गरिरहेको छ भने बाँकी रहेको चाहिँ 14,76,000 किताका लागि चाहिँ आइपिओ यो जुन चाहिँ सर्वसाधारणका लागि चाहिँ खुल्ला गरेको र यसको आइपिओमा हामीले जम्मा 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ भर्न सक्छौँ र हामीलाई कम्तीमा पनि 10 किता भर्नुपर्ने हुन्छ, त्योभन्दा बढी भर्न त आवश्यक पनि छैन किनकि पर्दा पनि पर्दैन र हामीलाई 10 किता भर्नका लागि केवल चाहिँ हामीलाई 1000 रुपियाँ चाहिँ मात्र चाहिने हुन्छ। र यसको चाहिँ अहिलेको आर्थिक वर्षको इपिएस हेर्ने हो भने चाहिँ तपाईँको 5.73 रहेको छ है, 5.73 चाहिँ यसको इपिएस रहेको छ। र यसको चाहिँ नेटवर्थ पर सेयर चाहिँ तपाईँको 90 रुपियाँ 17 पैसा रहेको छ। र यो दोस्रो बजारमा आउँदाखेरि करिब करिब हामीले 300 को नेराफेर चाहिँ यसले ओपनिङ रेन्ज पाउने चाहिँ देखिन्छ है त, एक किताको 300 को नेराफेर चाहिँ पाउने देखिन्छ। अब त्यसपछि चाहिँ अब कतिको कारोबार हुन्छ, माग कतिको हुन्छ भन्ने कुराले पनि निर्धारण गर्ने कुरा हो। र यसको हामीले आइपिओमा चाहिँ आज है फागुन 27 गतेदेखि लिएर हामीले के गर्न सक्छौँ त, यसको लागि चाहिँ आवेदन दिन सक्छौँ जम्मा 100 रुपियाँ प्रति किता अङ्कित मूल्यमा। हस् त, यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीले यस्तै थप अपडेटहरू लिएर आउनेछौँ।